Rice, rice, rice. भात बनाउनु पर्यो है साथीहरू। म चाहिँ राइस पकाउनेतिर लागेको छु आज। मेरो चाहिँ राइस बनाउने तरिका अलि अलग छ, छुट्टै छ है। मैले चाहिँ पहिला प्याज र लसुन यो तेजपत्तालाई मजाले भुट्छु हैन। अनि यता पानी तात्दैछ। ल प्याज भुटिसके है, लगभग फ्राई भइसकेको छ। अब चाहिँ म राइस हाल्छु है। ल अब चामललाई पनि मजाले भुट्ने हैन। चामललाई पनि सर्र लाएर पहिला भुट्नुपर्छ। ल साथीहरू, चामल पनि एकदमै मजाले भुटिसकेको छ है। अब यहाँ पानी तात्किएछ, अब चाहिँ पानी हाल्छु म है। पानी सर्लक्क हालेँ मैले। यसलाई अब एकछिन छोपेर राख्नुपर्ने हुन्छ। अब यसलाई एकछिन छोपेर राखिदिन्छु। अब हाम्रो चामल पाकिरहेछ साथीहरू है। मैले चाहिँ छोपेर राखेको छु। अब एकछिनमा चाहिँ यसलाई एकचोटि फेरि चलाएर हेर्नुपर्छ के कस्तो भयो है। ल यसलाई एकचोटि चलाएर चाहिँ हेर्नु पर्यो है, कस्तो भयो हैन। अलि चलाइराख्नुपर्छ यसलाई बेला बेलामा, किनभने फेरि मुनि चाहिँ पुरा हैन डढ्न सक्छ। त्यही भएर चाहिँ हल्का चाहिँ चलाइराख्नुपर्छ है साथीहरू। ल अब फेरि यसलाई एकछिन छोपेर राख्छु मैले। ल यत्तिको भइसकेको छ चामल है साथीहरू। अब 2-3 मिनटपछि चाहिँ रेडी हुन्छ है। मैले चाहिँ हाफ कुक राइस बनाउँछु है, किनभने हामीले चाहिँ हाफ कुक बनाएर अनि राख्ने हो। जब अनि अर्डर आएपछि यसलाई फुल कुक गरेर चाहिँ पठाउँछौँ है त। ल राइस चाहिँ रेडी भइसकेको छ साथीहरू। ल साथीहरू, राइस चाहिँ रेडी भइसकेको छ है। यो चाहिँ हाफ कुक हो है साथीहरू फेरि, किनभने हामीले हाफ कुक बनाएर राख्दाखेरि यो राइस चाहिँ 3-4 दिनसम्म पनि बिग्रिन्न है। यो एकदमै हैन राम्रै हुन्छ। अनि यसलाई चाहिँ फुल कुक बनाउँदै चाहिँ हामीले कस्टमरलाई दिने गर्छौँ। ल हेर्नुहोस्, अब यसलाई चिसोमा राखिदिन्छु मैले फ्रिजमा है। ल यति हो साथीहरू, ल फाइनली बन्यो।